हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ जापानिज भाषामा बोल्ने तरिका। होप तपाईँलाई योभन्दा अगाडिको भिडियोले पनि प्लस पोइन्ट गराइरहेछ भन्ने आश लिइरहेका छौँ र यो भिडियोले पनि तपाईँलाई चाहिँ अवश्य पनि पहिलाभन्दा केही न केही बढी चाहिँ अलिकति फरक, अलिकति हाई लेभलको वर्डहरू चाहिँ हामी लेख्ने प्रयास गरिरहेका छौँ ताकि तपाईँहरूलाई चाहिँ त्यस्तो गाह्रो खालको चाहिँ होइन, तर पहिलाभन्दा अलिकति लेभल अपवाला है। अनि तपाईँ चाहिँ भर्खर जापानी भाषा पढ्दै हुनुहुन्छ भने तलपट्टि नेपाली भाषामा पनि लेख्दैछ ताकि तपाईँलाई चाहिँ पढ्न सजिलो होस् है। बोल्दै गरौँ, पछि कुराहरू अरू कुरा पढ्दै गरौँ होइन। मेन भनेको बोल्न जान्नुभयो भने चाहिँ सजिलो हुन्छ होइन। अनि यत्तिकै बोल्न चाहिँ आउँदैन है, भिडियो हेरेर मात्रै हुँदैन। मेन भनेको प्र्याक्टिस चाहिँ खतरा गरिदिनुहोस् होइन। जति प्र्याक्टिस गर्यो त्यति राम्रो हुने हो कि है। थाहा छ यो तपाईँलाई होइन, भनिराख्नुपर्ने कुरै होइन। अनि यो भिडियोले तपाईँलाई चाहिँ प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अनि कमेन्ट छोडिदिनु होला, सब्सक्राइब त गर्नु परिहाल्यो होइन। गाइज 100K पुऱ्याउनु छ यार छिटो। ल मिनासान इसोनी गाम्बारिमासो है। ल हेरौँ है, सुरुमा जापानमा रहँदा दैनिक जीवनमा काम गर्ने ठाउँ र अन्य ठाउँ कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू। फर्स्ट सेन्टेन्स हेरौँ है। म ढिलो हुनुको कारण यही हो। तपाईँ चाहिँ काममा जानुभयो अनि तपाईँलाई चाहिँ ल्याङल्याङ गरेर किन किन ढिलो, किन ढिलो होइन, अनि तपाईँले केही भन्नुभयो अनि तपाईँले चाहिँ जेसुकै भन मेरो ढिलो हुने कारण यही हो भनेर भन्नु पर्यो भने कोरेगा वातासिगा ओकुरेता रियु देश। कोरेगा वातासिका ओकुरेता रियु देश है। कोरेगा वातासिगा ओकुरेता रियु देश। यो रियु होइन है, रियु भन्नु पर्यो, ठुलो यु है, रियु भन्नु पर्यो, रियु, रिउ होइन, रियु भन्नु पर्यो। रियु भनेको कारण है। कोरेगा भनेको यो भनेको वातासिगा म, ओकुरेता हुनुको, रियु देश भनेको कारण हो, यही भने कोरेगा भन्ने भए पछाडि हाल्दैछ, ठिक छ। ल अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है त उतापट्टिको सिनियरहरूको है त। अर्को पटकबाट ध्यान दिनुहोस्, अहिले त ठिकै छ केही भएन। अर्को पटकबाट चाहिँ ध्यान दिनुहोस्, मतलब अलिकति वार्निङ दिएको टाइपको है यो चाहिँ। यो भन्नु पर्यो भने चुगिकारा कि हो चुकेते कुदासाई, चुगिकारा कि ओ चुकेते कुदासाई भनेको अर्को पटकबाट ध्यान दिनुहोस् भनेको है। चुगिकारा अर्को पटकबाट, कि ओ चुकेते कुदासाई भनेको ध्यान दिनुहोस् भनेको है त। अथवा चाहिँ बहाना नबनाउनुहोस्, बहाना नबनाउनुहोस् है। तपाईँ चाहिँ एक्सक्युज नबनाउनुहोस् भनिन्छ नि होइन, बहाना नगराउनुहोस् भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने यी वाके सिनाइदे कुदासाई, यी वाके सिनाइदे कुदासाई है, बहाना नबनाउनुहोस्। यी वाके सिनाइदे कुदासाई भनेको बहाना नबनाउनुहोस् है। यी वाके भनेको चाहिँ बहाना है, सिनाइदे कुदासाई नगर्नुहोस् भन्ने अर्थ लाग्छ, तर यो सबै एकैचोटि भन्दाखेरि चाहिँ बहाना नबनाउनुहोस् भन्ने अर्थ लाग्यो है त। यी वाके सिनाइदे कुदासाई। अर्को नेक्स्ट हेरौँ है। छिटो नै प्रत्युत्तरको प्रतीक्षामा हुनेछौँ। जस्तै यो कस्तो बेला प्रयोग गर्ने भन्दा तपाईँ कोहीसँग केही कुराको डिल गर्नुभयो होइन, म चाँडै नै यसको चाहिँ प्रत्युत्तर म कुरिरहेको छु है, रिप्लाई चाहिँ म कुरिरहेको छु, तपाईँले छिट्टै केही रेस्पोन्स गर्नुहुन्छ भन्ने कुरा भन्नु पर्यो भने अलिकति सम्मान गरेर है, त्यो भन्नु पर्यो भने हायामेनो हेन्जी ओ ओमाची सिते ओरिमास, हायामेनो हेन्जी ओ ओमाची सिते ओरिमास भनेको छिटो नै प्रत्युत्तर भनेको रिप्लाई भनेको है। नेपालीमा अलिकति अर्कै सुनिँदो रहेछ, रिप्लाई भनेको को प्रतीक्षामा हुनेछौँ है, कुरिरहेका छौँ भनेको है। हायामेनो छिटो नै, हेन्जी प्रत्युत्तर, ओमाची सिते ओरिमास भनेको प्रतीक्षामा हुनेछौँ, कुरिरहेको हुनेछौँ भनेको है त। अर्को यसको रिप्लाई हेरौँ है के आउँछ। हजुर छलफल गरेर प्रत्युत्तर दिन्छु है, म छलफल गरेर रिप्लाई गर्छु हजुरलाई भनेर भन्नु पर्यो भने हाई सौदान सिते हेन्जी सिमास, हाई सौदान सिते हेन्जी सिमास, हजुर छलफल गरेर प्रत्युत्तर दिन्छु भनेको है। हाई भनेको हजुर, सौदान सिते छलफल गरेर, हेन्जी सिमास प्रत्युत्तर दिन्छु, रिप्लाई दिन्छु भनेको है। अथवा म यतैबाट फोन गर्छु। यो कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँलाई कहिले ल्याङल्याङ गर्छ नि फोन गरे गरे, फोन नगर न यार, म यतैबाट फोन गर्छु, टाइम भएपछि, टाइम मिलेपछि, फ्री भएपछि भनिन्छ नि त होइन। त्यो बेलामा तपाईँले चाहिँ म यतैबाट फोन गर्छु भन्नु पर्यो भने जापानिज भाषामा के भन्नु पर्यो? वातासिवा कोकोकारा देनवा सिमास, वातासिवा कोकोकारा देनवा सिमास, म यतैबाट नै फोन गर्छु, तपाईँ चाहिँ फोन गरेर डिस्टर्ब नगर्नुहोस् है भन्नु पर्यो भने यसरी अलिकति ठाडो रूपमा चाहिँ भन्न सकियो है त। वातासिवा कोरेकारा ए कोकोकारा देनवा सिमास, म यतैबाट फोन गर्छु भनेको है त। अर्को नेक्स्ट हेरौँ है। उसले जबरजस्ती उनलाई बस्न लगायो। हुन्छ नि त, कोही कोही अब बर्थडे पार्टी होला अथवा केही होला होइन, जबरजस्ती बस्न लगाउँछ नि त प्रायः केटाहरूले केटीहरूलाई होइन। अब त्यो भन्नु पर्यो भने चाहिँ खारेवा मुरियारी खानो जो हो सुवारासेमास्ता है। खारेवा मुरियारी खानो जो हो सुवारासेमास्ता है। खारेवा भनेको उसले अथवा बोयफ्रेन्डले, मुरियारी भनेको जबरजस्ती भनेको है। खानो जो हो उनलाई अथवा गर्लफ्रेन्डलाई, सुवारासेमास्ता भनेको बस्न लगायो भनेको है। खारेवा मुरियारी खानो जो हो सुवारासेमास्ता, उसले जबरजस्ती उनलाई बस्न लगायो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। किन हो है, किन हो भन्नु पर्यो भने नान्दे देशका, नान्दे देशका किन हो भनेर सोधेको है। नान्दे देशका किन हो भनेर सोधेको। अथवा दुईजनाले झगडा गरेको हो र, दुईजनाले झगडा गरे हो र भन्नु पर्यो भने फुतारिवा केन्का सीमासिताका, फुतारिवा केन्का सीमासिताका, दुईजनाले झगडा गरेको हो र भनेर सोधेको है। फुतारिवा दुईजनाले, केन्का झगडा, सीमासिताका गरेको हो र भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। त्यो मेरो लागि सम्भव छैन जस्तो लाग्छ। कुनै एउटा काम देखेर चाहिँ ओहो यो त मेरो औकातभन्दा बाहिर कुरा हो लाग्न सक्छ नि त होइन। त्यस्तो भन्नु पर्यो भने सोरेवा वातासिनी तोत्तेवा मुरिदातो ओमोइमास, सोरेवा वातासिनी तोत्तेवा मुरिदातो ओमोइमास, त्यो मेरो लागि सम्भव छैन जस्तो लाग्छ भनेको है। सोरेवा त्यो, वातासिनी तोत्ते भनेको मेरो लागि अथवा म अनुसार चाहिँ मेरो लागि भन्न खोजेको, मुरी दातो ओमोइमास भनेको सम्भव छैन जस्तो लाग्छ अथवा असम्भव छ जस्तो लाग्छ भनेको है। जसरी पनि कुरा एउटै हो, सम्भव छैन भनेको है, सम्भव छैन जस्तो लाग्छ अथवा असम्भव छ जस्तो लाग्छ, कुरा एउटै भइहाल्यो होइन। सोरेवा वातासिनी तोत्तेवा मुरी दातो ओमोइमास, त्यो मेरो लागि सम्भव छैन जस्तो लाग्छ भने है त। अब यसको रिप्लाई हेरौँ है। यो भनिसकेपछि उताबाट के रिप्लाई आउँछ त्यो हेरौँ है। ढुक्क हुनुहुन्न र, तपाईँ यो कुरामा कन्फिडेन्ट हुनुहुन्न र, किन डराएको तपाईँ भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने जिसिनगा नाइदेशका, जिसिनगा नाइदेशका ढुक्क हुनुहुन्न र भनेको है। जिसिन ढुक्क है, कन्फिडेन्ट, नाइदेशका छैन र मतलब हुनुहुन्न र भन्न खोजेको। अथवा तपाईँले गर्नै पर्छ, तपाईँले चाहिँ गर्नै पर्छ, तपाईँलाई कुनै अप्सन छैन, तपाईँले चाहिँ गर्नै पर्छ भन्नु पर्यो भने आनातागा यात्ते होसी देश है, तपाईँले चाहिँ मेरो लागि चाहिँ गरिदिनै पर्छ यो भन्न खोजेको है। आनातागा यात्ते होसी देश, आनाता भनेको तपाईँले है, यात्ते होसी देश भनेको गरिदिनै पर्छ, गर्नै पर्छ भनेको है। आनातागा यात्ते होसी देश, तपाईँले गर्नै पर्छ। अब अर्को नेक्स्ट हेरौँ है। पत्रिकामा केही पनि रमाइलो कुरा हालिएको छैन अथवा पोस्ट गरिएको छैन भनेको है। पत्रिकामा केही पनि रमाइलो कुरा हालिएको छैन भन्नु पर्यो भने सिनबुन निवा नानिमो ओमोसिरोइ कोतो वा नोत्तेनाइ देश, सिनबुन निवा नानिमो ओमोसिरोइ कोतो वा नोत्तेनाइ देश है। सिनबुन निवा भनेको पत्रिकामा, नानिमो केही पनि, ओमोसिरोइ रमाइलो, कोतो कुरा, नोत्तेनाइ देश भनेको हालिएको छैन भनेको है। सिनबुन निवा नानिमो ओमोसिरोइ कोतो वा नोत्तेनाइ देश भनेको पत्रिकामा केही पनि रमाइलो कुरा हालिएको छैन भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। त्यो टिभी नभएकाले, त्यो टिभी होइन नि त, त्यही भएर खासै रमाइलो कुरा हुँदैन त्यसमा भनेर भन्नु पर्यो भने सोरेवा तेरेबी ज्यानै कारादेश, सोरेवा तेरेबी ज्यानै कारादेश, त्यो टिभी नभएकाले, त्यो टिभी होइन त्यही भएर भनेको है। अथवा खेलकुद चाहिँ रमाइलो हुन्छ है, भने खेलकुदको न्युजहरू चाहिँ रमाइलो हुन्छ है पत्रिकाको भन्नु पर्यो भने सुपोचुनो होगा ओमोसिरोइ देशो, सुपोचुनो होगा ओमोसिरोइ देशो, खेलकुद चाहिँ रमाइलो हुन्छ भनेको होइन। त्यो अब पत्रिकामा पनि पछाडिपट्टि होइन स्पोर्ट्सको कुराहरू हुन्छ नि त, त्यो चाहिँ रमाइलो हुन्छ भन्न खोजेको है। सुपोचुनो होगा ओमोसिरोइ देशो, खेलकुद चाहिँ रमाइलो हुन्छ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। म अब तपाईँसँग सँगै बस्न चाहन्न है। कोही तपाईँसँग सँगै बसिरहेको मान्छेले अचानक चाहिँ तपाईँलाई के भने म अब तपाईँसँग सँगै बस्न चाहन्न भन्नु पर्यो भने नेपाली भाषामा, जापानिज भाषामा के भन्छ? वातासी वा मौ आनाता तो इस्योनी सुमिता कुनाइ देश, वातासी वा मौ आनाता तो इस्योनी सुमिता कुनाइ देश। म तपाईँसँग, ए म अब है, वातासी वा भनेको म, मौ भनेको अब, आनाता तो तपाईँसँग, इस्योनी सँगै, सुमिता कुनाइदेश भनेको बस्न चाहन्न भनेको है। वातासिवा मौ आनाता तो इस्योनी सुमिता कुनाइदेश, म अब तपाईसँग सँगै बस्न चाहन्न भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के हुन्छ है। केही भएर, केही प्रब्लम भएर भन्न खोजेको है। केही भएर भन्नु पर्यो भने नानीका आत्तन्देशका, नानीका आत्तन्देशका, केही भएर, केही भएको हो र, मैले केही मिस्टेक गरेर भन्न खोजेको है। नानीका आत्तन्देशका, केही भयो र, अथवा मलाई पनि त्यस्तै लागेको थियो, मैले पनि त्यो सोचिरहेको थिएँ, छुट्टिनु नै भन्नु सोचिरहेको थिएँ, ठिकै भन्नुभयो, तपाईँ आफैले भन्नुभयो भनिन्छ नि होइन। त्यो भन्नु पऱ्यो भने वातासिमो सौ ओमैमासिता, वातासिमो सौ ओमैमासिता, मलाई पनि त्यस्तै लागेको थियो भनेको। वातासिमो मलाई पनि, सौ ओमैमासिता त्यस्तै लागेको थियो भनेको है। ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। म अब उसको व्यवहार सहन सक्दिनँ है। म उसको चाहिँ यो व्यवहार मतलब चाहिँ अलिकति होइन, यो फुच्यु यो चुई सिमास भनेको चाहिँ ध्यान गर्नु, फुच्युई भनेको चाहिँ त्यही कुरामा चाहिँ नेगेटिभ तरिकाको व्यवहार भनेको है। म अब उसको व्यवहार सहन सक्दिनँ है, दुर्व्यवहार भन्नुपर्ने हो। ठिक छ, त्यो पनि ठिकै छ। खारेनो फुच्युई निवा मौ गामान देखिमासेन, खारेनो फुच्यु ई निवा मौ गामान देखिमासेन है। खारेनो है उसको, है उसको भनेको फुच्यु केही निवा व्यवहार, मौ अब गामान देखिमासेन भनेको सहन सक्दिनँ भनेको है त। ठिक छ। खारेनो फुच्यु ई निवा मौ गामान देखिमासेन, म अब उसको व्यवहार सहन सक्दिनँ भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। उसको कुरा कसैले पनि बुझ्दैन, ऊ यस्तो मान्छे हो कि उसको कुरा कसैले पनि बुझ्दैन, टेन्सन नलिकन एकछिन यस्तै हो ऊ भन्नु पर्यो भने खारेनो कोतो दारेमो वाकारिमासेन, खारेनो कोतो दारेमो वाकारिमासेन, खारेनो उसको, कोतो कुरा, दारेमो कोही पनि कसैले पनि, वाकारिमासेन बुझ्दैन, खारेनो कोतो दारेमो वाकारिमासेन उसको कुरा कसैले पनि बुझ्दैन भनेको। अथवा एकपटक कुरा गरी हेर्नुहोस्, एकपटक कुरा गरी हेर्नुहोस् भन्नु पर्यो भने इक्खाई सौदान सिते मिते कुदासाई, इक्खाई सौदान सिते मिते कुदासाई, एकपटक कुरा गरी हेर्नुहोस् भनेको। इक्खाई एकपटक, सौदान है भनेको छलफल गर्नु, कुरा गर्नु है, सिते मिते कुदासाई गरी हेर्नुहोस्, एकपटक छलफल गरी हेर्नुहोस् अथवा एकपटक कुरा गरी हेर्नुहोस् भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। फोहोर हातले मेरो किताब नछुनुहोस्। अब किताबको ठाउँमा आफ्नो होइन केही जे पनि हुन सक्यो, किताब झोला अथवा चाहिँ आफूलाई होइन what ever हुन सक्यो नि त होइन। फोहोर हातले मेरो किताब नछुनुहोस् भनेर यहाँ भन्नु पर्यो भने केतानाई तेदे वातासिनो होन्नी सावारानाई दे कुदासाई, केतानाई तेदे वातासिनो होन्नी सावारानाई दे कुदासाई। केतानाई भनेको फोहोर, ते भनेको हात, दे ले, वातासिनो मेरो, होन्नी किताबमा, सावारानाई दे कुदासाई भनेको नछुनुहोस् भनेको है। कितानाई तेदे वातासिनो होन्नी सावारानाई दे कुदासाई, फोहोर हातले मेरो किताब नछुनुहोस् भनेको है। अब अर्को यसको रिप्लाई हेरौँ। क्षमा चाहन्छु, धोएर आउँछु। ओ सरी है, म चाहिँ धोएर आउँछु भन्नु पर्यो भने आ सुमिमासेन आरात्य किमास, आ सुमिमासेन आरात्य किमास, क्षमा चाहन्छु धोएर आउँछु भनेको। आ भनेको अ भनेको, सुमिमासेन भनेको क्षमा चाहन्छु, आरात्य धोएर, किमास आउँछु, आरात्य किमास धोएर आउँछु। अथवा अघि भर्खर मात्रै धोएको है, फोहोर छैन भर्खरै धोएको मैले भनेर भन्नु पर्यो भने साकी आरात्ता बाकारी देश, साकी आरात्ता बाकारी देश, अघि भर्खर मात्रै धोएको हो भनेको। साकी भनेको अघि, आरात्ता बाकारी भनेको भर्खर मात्रै है धोएको हो, देश भनेको हो भनेको है। आराइमासको ताफम आरात्ता भनेको धोएको, बाकारी भने कुनै टाइम चाहिँ धेरै भएको छैन भन्ने ग्रामर चाहिँ बाकारी हो है। ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। अचानक बत्तीहरू निभे र अँध्यारो भयो, अचानक बत्तीहरू निभ्यो र अँध्यारो भयो भन्नु पर्यो भने तोमोरीगा तोचुजेन्नी खिएते कुराकुनारीमास्ता। अब तोमोरी भनेको उज्यालो दिने जुन पनि कुरालाई तोमोरी भन्छ है। क्यान्डल हुन सक्यो अथवा लाइट हुन सक्यो, what ever होइन। तोमोरीगा तोचुजेन्नी खिएते, यो खिएते भन्नु पर्यो, किएते नभनेर खिएते भन्ने, खिएते कुराकुनारीमास्ता है। तोमोरीगा तोचुजेन्नी खिएते कुराकुनारीमास्ता है, उज्यालोको केही कुराहरू होइन, तोचुजेन्नी अचानक खिएते निभेर है, अनि कुराकु नारीमास्ता भनेको अँध्यारो भयो, अचानक बत्तीहरू निभे र अँध्यारो भयो। तोमोरीगा तोचुजेन्नी खिएते कुराकु नारीमास्ता भनेको के रहेछ? अचानक बत्तीहरू निभेर अँध्यारो भयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। मोबाइल थिएन र, मोबाइल थिएन र भन्नु पर्यो भने खेइताइगा नाखात्तान देसका, खेइताइगा नाखात्तान देसका, मोबाइल थिएन र भनेको खेइताई मोबाइल नाखात्तान देसका थिएन र भनेर सोधेको। अथवा टर्च लाइट पनि थिएन, टर्च लाइट पनि थिएन भन्नु पर्यो भने खाइच्यु देन्तौ मो नाखात्तान देसका, खाइच्यु देन्तौ मो नाखात्तान देसका, टर्च लाइट पनि थिएन भनेको खाइच्यु देन्तौ भनेको टर्च लाइट, मो भनेको पनि, नाखात्तान देसका थिएन भनेर सोधेको है। खाइच्यु देन्तौ मो नाखात्तान देसका, टर्च लाइट पनि थिएन भनेर सोधेको है। खाइच्यु देन्तौ भनेको टर्च लाइट है त। अब अर्को नेक्स्ट हेरौँ है। यो कागजले मसी सोच्दैन है। सोच्ने भनेको थाहा होइन, मसी भनेको इङ्क भइहाल्यो। यो कागजले मसी सोच्दैन हुन्छ नि त, कुनै कुनै अब केही कामको लागि चाहिँ मसी सोच्ने कागजहरू चाहिन्छ होइन। अब त्यो कागजले चाहिँ मसी सोच्दैन भन्नु पर्यो भने चाहिँ कोनो खामी वा इङ्कुवा सुई मासेन। अब यहाँ मेन भनेको चाहिँ सुई मासेन भनेको हामीले चुरोटमा मात्रै परेको रहेको थियो नि त होइन। यो चुरोट तान्नु मात्रै होइन कि जुन कुराले सोच्छ त्यसलाई पनि सुइमास भनेर भन्न सक्ने हुनुभयो, अथवा स्ट्रले तान्नु पनि सुइमास हुन सक्यो है। कोनो खामी वा इङ्कुवा सुइमासेन, यो कागजले मसी सोच्दैन भनेको कोनो भनेको यो, खामी भनेको कागज, इङ्कु भनेको इङ्क भनेको मसी, सुइमासेन भनेको तान्दैन अथवा सोच्दैन भनेर भनेको है। अब यसको रिप्लाई हेरौँ। सस्तो भएकाले हो नि है, भन्नाले अलिकति महँगो भएर ओरिजिनल भएको भए त होइन सोच्थ्यो होला नि त, त्यो सस्तो कागज भएर होला नि भनेर भन्नु पर्यो भने यासुई देश कारणे, यासुई देश कारणे सस्तो भएकाले नि है, यासुई देश कारणे सस्तो भएकाले नि है। अथवा यो नक्कली हो र, यो नक्कली हो र भन्नु पर्यो भने कोरेवा निसे मोनो देशका, कोरेवा निसे मोनो देशका, यो नक्कली हो र। निसे मोनो भनेको नक्कली वस्तु भनेको है। सक्कलीलाई भन्छ होन मोनो, होन मोनो भनेको सक्कली, निसे मोनो भनेको नक्कली। कोरेवा निसे मोनो देशका, यो नक्कली हो र, नक्कली सामान हो र भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। चुरोट पिउने कुरा स्वास्थ्यको लागि खराब हुन्छ, चुरोट पिउने कुरा स्वास्थ्यको लागि खराब हुन्छ भन्नु पर्यो भने ताबाको सु कोतोवा केन्कौनी वारुई देश, ताबाको ओ सु कोतोवा केन्कौनी वारुई देश। ताबाको भनेको चुरोट भइहाल्यो, हिरागाना पनि हुन्छ काताकाना पनि हुन्छ है। ताबाको सु कोतोवा चुरोट पिउने कुरा केन्कौनी स्वास्थ्यको लागि वारुई देश खराब हुन्छ है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ। थाहा छ नसिकाउनुहोस्, अब मलाई थाहा छ तपाईँले भन्नु पर्दैन। भन्नु पर्यो भने वाकात्तेमास, वाकात्तेमास ओसिएनाइदे कुदासाई, वाकात्तेमास ओसिएनाइदे कुदासाई भनेको थाहा छ नसिकाउनुहोस् भनेको है। वाकात्तेमास थाहा छ, ओसिएनाइदे कुदासाई नसिकाउनुहोस् भनेको है, ठिक छ। अथवा चाहिँ सहन सक्दैन है, म चाहिँ त्यो एकदम लत लाएर चाहिँ म खानै पर्छ, म सहनै सक्दिनँ भन्नु पर्यो भने गामान देखिमासेन, गामान देखिमासेन सहन सक्दिनँ भनेको है, गामान देखिमासेन है त। अब अर्को नेक्स्ट हेरौँ है। यो काम बच्चाले पनि गर्न सक्ने जति सजिलो छ, यो काम चाहिँ अति सजिलो छ, बच्चाले पनि गर्न सक्छ भनेर भन्नु पर्यो भने कोनो सिगोतो वा कोदोमो देमो देकिरु होदो यासासी देश, कोनो सिगोतो वा कोदोमो देमो देकिरु होदो यासासी देश। कोनो भनेको यो, सिगोतो भनेको काम, कोदोमो देमो बच्चाले पनि, देकिरु गर्न सक्ने, होदो जति, यासासी देश भनेको सजिलो छ। कोनो सिगोतो वा कोदोमो देमो देकिरु होदो यासासी देश भनेको के रहेछ? यो काम बच्चाले पनि गर्न सक्ने जति सजिलो छ भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। त्यति धेरै सजिलो छ, लास्टै सजिलो र यो भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने सोन्नानी खान्तान देशका, सोन्नानी खान्तान देशका, त्यति धेरै सजिलो छ भनेर सोधेको है। सोन्नानी त्यति धेरै, खान्तान सजिलो, देशका छ भनेको है। अथवा त्यहाँसम्म सोचेकै थिएन, यति सजिलो होला भनेर म सोचेकै थिइनँ भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने सोकोमादे ओमोवाना खत्ता देश, सोकोमादे ओमोवाना खत्ता देश, त्यहाँसम्म सोचेकै थिइनँ भनेको है। सोकोमादे त्यहाँसम्म, ओमोवाना खत्ता देश भनेको सोचेकै थिइनँ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है।
लागेको भन्दा पनि सजिलो छ, तपाईँलाई जति लागेको छ त्यो भन्दा पनि सजिलो छ भनेर कुनै कुरा भनेर तपाईँले भन्नु पर्यो भने ओमोत्ता योरिमो यासासी देश, ओमोत्ता योरिमो यासासी देश, सोचेको भन्दा पनि लागेको भन्दा पनि सजिलो छ भनेको है। ओमोत्ता भनेको लागेको, योरिमो भन्दा पनि, यासासी देश सजिलो छ। ओमोत्ता योरिमो यासासी देश भनेको लागेको भन्दा पनि सजिलो छ भनेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। मैले पनि गर्न सक्छु है। अब तपाईँले यस्तो भन्नुभयो, मैले पनि गर्न सक्छु र यो कुरा भन्नु पर्यो भने वातासिमो देखिरुन्देसका, वातासिमो देखिरुन्देसका, मैले पनि गर्न सक्छु र भनेको है। वातासिमो मैले पनि, देखिरुन्देसका गर्न सक्छु भनेर सोधेको है। अथवा विश्वास लागेन, विश्वास लागेन भन्नु पर्यो भने सिन्जिरारे मासेन, सिन्जिरारे मासेन भनेको विश्वास लागेन भनेको है। सिन्जिरारे मासेन भनेको विश्वास लागेन, मलाई यति सजिलो छ भनेर विश्वास लागेन भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? सिन्जिरारे मासेन, विश्वास लागेन भनेको है। अर्को हेरौँ, जापानिज भाषा सजिलो भाषा चाहिँ होइन, जापानिज भाषा चाहिँ सजिलो भाषा चाहिँ होइन भन्नु पर्यो भने निहोन्गो वा यासासी गेङ्गो देवा आरिमासेन, निहोन्गो वा यासासी गेङ्गो देवा आरिमासेन। निहोन्गो भनेको जापानिज भाषा, यासासी सजिलो, गेङ्गो भाषा, देवा आरिमासेन भनेको चाहिँ होइन भनेको है। निहोन्गो वा यासासी गेङ्गो देवा आरिमासेन। अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा हेर्ने, जापान निहोन भनेको छ, यसको पछाडि गोले चाहिँ यहाँ भाषा जनायो, तर भाषा मात्रै भन्नु पर्यो भने गोले मात्रै हुँदैन है, भाषालाई मात्रै भन्छ गेङ्गो। यो कुरा नि बुझिराख्नु पर्यो है, ठिक छ। निहोन गो जापानिज भाषा भयो, तर यो गोले मात्रै भाषा जनाउँदैन, भाषा मात्रै भन्नु पर्यो भने चाहिँ गेङ्गो भन्नु पर्यो भनेर बुझ्नु पर्यो है। निहोन्गो वा यासासी गेङ्गो देवा आरिमासेन मतलब जापानिज भाषा सजिलो भाषा चाहिँ होइन भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हो नि है, तर अध्ययन नगरी हुँदैन है, सजिलो छैन तर के गर्नु, अध्ययन त नगरी भएन नि त, नपढी भएन नि त भन्नु पर्यो भने सो देशने डेमो बेन्क्यौ सिनाक्या है। सिनाक्या भनेको सिनाकेरेबा नारीमासेनवाला लामो फर्मको सर्ट फर्म हो यो सिनाक्या है। सो देशने हो नि है, डेमो तर बेन्क्यौ सिनाक्या अध्ययन नगरी हुँदैन। सो देशने डेमो बेन्क्यौ सिनाक्या भनेको हो नि है, तर अध्ययन नगरी हुँदैन भनेको। अथवा गाह्रो भए पनि छोड्दिनँ है, यहाँ जतिसुकै गाह्रो होस् जापानी ल्याङ्ग्वेज म छोड्दिनँ भन्नु पर्यो भने मुजुकासी कुतेमो यामेमासेन, मुजुकासी कुतेमो यामेमासेन भनेको गाह्रो भए पनि छोड्दिनँ भनेको है। मुजुकासी कुतेमो गाह्रो भए पनि यामेमासेन छोड्दिनँ भनेर भनेको है त। पानीले बगाउनुहोस् है, तपाईँ काममा हुनुहुन्छ, त्यहाँनिर पानीले बगाउने कुरा जस्तै केही फोहोरो भयो अथवा केही कुरा टाँसियो, अब यसलाई चाहिँ पानीले बगाउनुहोस् है भनेर भन्नु पर्यो नि त होइन। त्यो बेला भन्नु पर्यो भने मिजु दे नागासिते कुदासाई, मिजु दे नागासिते कुदासाई। नागासीमा भनेको बगाउनु है। यो चाहिँ कस्तो बेला नि परेको हुन्छ भने चाहिँ पानीले नबगाए पनि सर्र बग्ने हुन्छ नि, जस्तो केही यहाँ राख्यो केही कुरा अनि त्यो सर्र बग्दाखेरि पनि होइन, पानीले नबगेर त्यो केही मेसिनहरूले त्यहाँ त्यो बेला पनि यो परेको हुन्छ है। मिजु दे नागासिते कुदासाई भनेको चाहिँ यहाँ चाहिँ के भयो, पानीले बगाउनुहोस् है। नागासीमा भनेको बगाउनु है त। अर्को नेक्स्ट हेरौँ, यो भनिसकेपछि यसको रिप्लाई चाहिँ हेरौँ है। हुन्छ अब गर्छु, भइहाल्छ नि अब गर्छु भन्नु पर्यो भने हाई इमा यारिमास, हाई इमा यारिमास। हाई भनेको हुन्छ, इमा भनेको अब अथवा अहिले, यारिमास भनेको गर्छु भनेको है। हाई इमा यारिमास हुन्छ अब गर्छु, अथवा चाहिँ सरसफाइ गर्ने बेलामा गर्छु है। लास्टमा चाहिँ हुन्छ नि त्यो सरसफाइ गर्ने बेलामा, त्यो बेलामा सँगै गर्छु नि है भन्नु पर्यो भने सौजी ओ सुरुतोकी सिमास, सौजी ओ सुरुतोकी सिमास। सौजी भनेको सरसफाइ, सुरुतोकी गर्ने बेलामा, सिमास भनेको गर्छु भनेको है। सौजी हो सुरुतोकी सिमास, सरसफाइ गर्ने बेलामा गर्छु। अर्को नेक्स्ट हेरौँ है। कागजले बेर्नुहोस्, कुनै पनि कुरा चाहिँ कागजले ऱ्याप गर्नुहोस् हुन्छ नि होइन। जस्तो अब तपाईँहरू चाहिँ गिफ्टहरू प्याकिङ गर्दा अथवा चाहिँ केही कुरा चाहिँ बाहिर राम्रोसँग प्याकिङ गर्दाखेरि यसलाई चाहिँ कागजले बेर्नुहोस् भनिन्छ नि होइन। त्यो बेला त्यो भन्नु पर्यो भने खामिदे चुचुन्दे कुदासाई, खामिदे चुचुन्दे कुदासाई है। चुचु मी मासबाट चुचुन्दे भएको है। खामिदे चुचुन्दे कुदासाई, खामी भनेको पेपर कागज, दे द्वारा, चुचुन्दे कुदासाई भनेको बेर्नुहोस्, ऱ्याप गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अलग्गै पैसा लाग्छ यसको चाहिँ अलग्गै पैसा लाग्छ है फेरि भन्नु पर्यो भने बेचुनी ओखानेगा खाकारिमास। बेचुनी ओखानेगा खाकारिमास। बेचुनी भनेको अलग्गै, ओखाने पैसा, खाकारिमास लाग्छ। बेचुनी ओखानेगा खाकारिमास अलग्गै पैसा लाग्छ। अथवा चाहिँ यत्तिकै राम्रो छ है, तपाईँ ऱ्याप नगर्नुहोस्, यत्तिकै राम्रो छ, त्यो ऱ्याप गरेर झन् राम्रो हुन्छ, भित्र के छ पनि देखिँदैन, यत्तिकै ठिक छ नि, पर्दैन ऱ्याप गर्न भन्नु पर्यो भने कोनो मामादे किरे देश, कोनो मामादे किरे देश, कोनो मामादे यत्तिकै, किरे देश राम्रो छ, कोनो मामादे किरे देश यत्तिकै राम्रो छ। अर्को नेक्स्ट हेरौँ है। निकाल्नुहोस्, कुनै पनि कुरा निकाल्नुहोस् भनेर कस्तो कुरा भन्ने बेला भन्दाखेरि चाहिँ जस्तो तपाईँ केही कुरा खान खोज्दै हुनुहुन्छ तर तपाईँलाई त्यहाँ चाहिँ खान नमिल्ने कुरा छ। जस्तै भनौँ तपाईँ चिकन चाउमिन खाँदै हुनुहुन्छ, खान खोज्दै हुनुहुन्छ, त्यहाँ तपाईँलाई अजिना चाहिँ तपाईँलाई चाहिँ चाहिएन, मलाई अजिना नहाल्नुहोस् है, त्यो बेला अजिना त्यहाँबाट निकाल्नुहोस् है, अजिना चाहिँ नहाल्नुहोस् है त्यसमा भन्नु पर्यो भने त्यो बेलामा यो युज हुन्छ है। नुइते कुदासाई, कुनै पनि कुराबाट चाहिँ त्यो कुरा निकाल्ने है, त्यसलाई भन्छ नुइते कुदासाई, निकाल्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। मासु पनि हो, मासु पनि निकालिदिने हो र भनेर सोध्नु पर्यो भने निकु मो देशका, निकु मो देशका, निकु भनेको मासु, मो भनेको पनि, देशका भनेको हो भनेर सोधेको है। निकु मो देशका मासु पनि हो भनेर सोध्यो। अथवा चाहिँ तर मिठो हुँदैन है, तर चाहिँ यो कुरा चाहिँ मिठो हुँदैन है भन्नु पर्यो भने डेमो ओइसी कुनाइ देश, डेमो ओइसी कुनाइ देश, डेमो भनेको तर, ओइसी कुनाइ देश मिठो हुँदैन, डेमो तर ओइसी कुनाइ देश मिठो हुँदैन, डेमो तर ओइसी कुनाइ देश मिठो हुँदैन है त। अर्को नेक्स्ट हेरौँ है। त्यहाँ राख्नुहोस्, कुनै पनि कुरा त्यहाँ राख्नुहोस् भन्नु पर्यो भने सोकोनी ओइते कुदासाई, सोकोनी ओइते कुदासाई, सोकोनी भनेको त्यहाँ, ओइते कुदासाई भनेको राख्नुहोस् भनेको है। सोकोनी ओइते कुदासाई त्यहाँ राख्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। पुरानै ठाउँमा हो है, पुरानै ठाउँमा हो नि है, जहाँबाट निकालेको त्यही ठाउँमा हो नि है भन्नु पर्यो भने मोतोनो तोकोरो देश ने, मोतोनो तोकोरो देश ने, मोतोनो पुरानै, तोकोरो ठाउँमा, देश ने हो नि है भनेको है। मोतोनो तोकोरो देश ने पुरानै ठाउँमा हो नि है भने। अथवा चाहिँ छिटो प्रयोग गर्नुहोस् है, यो चाहिँ कतै राख्न मिल्दैन, तुरन्त छिटै प्रयोग गर्नु, तत्त खाइहाल्नुपर्छ टाइपको होइन, जे छ त्यो तुरुन्तै प्रयोग गरिहाल्नुपर्छ भनेर भन्नु पर्यो भने हायाकु चुखात्ते कुदासाई, हायाकु चुखात्ते कुदासाई, हायाकु छिटो, चुखात्ते कुदासाई प्रयोग गर्नुहोस्, हायाकु चुखात्ते कुदासाई छिटो प्रयोग गर्नुहोस्। अर्को नेक्स्ट हेरौँ है। छिटो सकाउनुहोस्, यो कुरा चाहिँ छिटो भ्याउनुहोस्, छिटो सकाउनुहोस् भन्नु पर्यो भने हायाकु ओवात्ते कुदासाई, हायाकु ओवात्ते कुदासाई, हायाकु भनेको छिटो, ओवात्ते कुदासाई भनेको सकाउनुहोस्, भ्याउनुहोस् भनेको है। हायाकु ओवात्ते कुदासाई छिटो सकाउनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर गर्दै त छु है, कहाँ छिटो सकाउनु भनेर मात्रै हुन्छ, गर्दै त छु, नातिन एकछिन भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने हाई यात्तेमास यो, हाई यात्तेमास यो, हाई भनेको हजुर, यात्तेमास यो भने गर्दै त छु भनेको है। हाई यात्तेमास यो हजुर गर्दै त छु भने। अथवा चाहिँ अब समय लाग्दैन, अब चाहिँ खासै समय लाग्दैन, नातिनु सकिसक्यो भन्नु पर्यो भने आतो जिखानगा खाकारानाइ देश, आतो जिखानगा खाकारानाइ देश, आतो भनेको अब जिखान समय, खाकारानाइ देश लाग्दैन भने। आतो जिखानगा खाकारानाइ देश अब समय लाग्दैन। अर्को नेक्स्ट हेरौँ है। फिर्ता गर्नुहोस् है, कुनै पनि कुरा चाहिँ फिर्ता गर्नुहोस् भनेर भन्नु पर्यो भने खाएसिते कुदासाई। जस्तै हिजो तपाईँले केही कुरा किनेर लानुभएको थियो, मलाई अब आएर चाहिँ आज बेच्न मन लागेन होइन, त्यो हिजो किनेको कुरा फिर्ता गर्नुहोस् त भन्नुपर्छ नि त होइन। यस्तो यस्तो बेलामा चाहिँ यो प्रयोग गर्न सकिन्छ, खाएसिते कुदासाई फिर्ता गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। पैसा तिरेको हुँदैन हुँदैन, मलाई कहाँ पहिले पैसा दिइसके हो, यत्तिकै चाहिँ हुँदैन, दिँदिनँ म त भन्नु पर्यो भने ओखाने हो हाराइमासिता यो, ओखाने हो हाराइमासिता यो, ओखाने भनेको पैसा, हाराइमासिता यो भनेको तिरेको हो भनेको है, ठिक छ। ओखाने हो हाराइमासिता यो भनेको पैसा तिरेको कहाँ त्यही फिर्ता गर्छु भन्न खोजेको है त। अथवा अर्को हेरौँ, अह फिर्ता गर्न चाहन्न, म कहाँ फिर्ता गर्छु, म फिर्ता गर्नै चाहन्न यो भन्नु पर्यो भने इए खाएसिता कुनाइ देश, इए खाएसिता कुनाइ देश, इए भनेको अह, खाएसिता कुनाइ देश फिर्ता गर्न चाहन्न, इए अह खाएसिता कुनाइ देश फिर्ता गर्न चाहन्न है त। अर्को नेक्स्ट हेरौँ है। छिटो छान्नुहोस्, कुनै पनि कुरा चाहिँ छिटो छान्नुहोस् है। जस्तो तपाईँलाई चाहिँ केही कुरा होइन त्यो ट्रेमा लिएर आइदियो फलफुलहरू केही मिठाईहरू होइन, अरूलाई पनि बाँड्नु पर्नेछ, तपाईँ चाहिँ यसो सोचेर बसिराख्नुभयो, त्यो बेलामा छिटो छान्नुहोस् भनेर भन्नु पर्यो भने हायाकु एरान्दे कुदासाई, हायाकु एरान्दे कुदासाई। हायाकु भनेको छिटो, एरान्दे कुदासाई छान्नुहोस्, हायाकु एरान्दे कुदासाई छिटो छान्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। समय लगाएर छान्छु, कहाँ यत्तिकै हुन्छ, म टाइम लिएर छान्छु नि, पछि मलाई पछुतो नहोस्, म चाहिँ टाइम लगाएर छान्छु भन्नु पर्यो भने जिखानो खाकात्ते एराबिमास, जिखान ओ खाकात्ते एराबिमास। जिखान भनेको समय, खाकात्ते लगाएर है, त्यो समय प्रयोग गरेर भनेको, एराबिमास भनेको छान्छु भनेको है। जिखानो खाकात्ते एराबिमास समय लगाएर छान्छु। अथवा जुन पनि हुन्छ नि है, मैले जुन रोज्दा पनि हुन्छ नि है भन्नु पर्यो भने दोच्चिमो इ देस्ने, दोच्चिमो इ देस्ने, जुन पनि हुन्छ नि है, जुन पनि छान्न मिल्छ नि है, जुन भयो नि ओके हुन्छ नि है भन्नु पर्यो भने दोच्चिमो इ देस्ने, जुन पनि हुन्छ नि है भन्नु भने दोच्चिमो इ देस्ने, जुन पनि हुन्छ नि है भन्नु भने है त। अर्को नेक्स्ट हेरौँ है। सरी भनेर भन्नुहोस् है। अहिले तपाईँले यत्रो गल्ती गर्नुभयो, सरी भनेर भन्नुहोस् भनिन्छ नि त होइन, त्यो भन्नु पर्यो भने गोमेन्नासाई तो इत्ते कुदासाई, गोमेन्नासाई तो इत्ते कुदासाई, सरी भनेर भन्नुहोस्। तपाईँले केही गल्ती गर्नुभयो, तपाईँलाई चाहिँ माथिको मान्छे आएर ओए उसलाई सरी भन् भन्छ नि त होइन, त्यो भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? गोमेन्नासाई सरी भइहाल्यो, तो इत्ते कुदासाई भनेको भनेर भन्नुहोस् भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। किन क्षमा माग्ने हो, मैले किन सरी भन्ने हो, किन क्षमा माग्ने हो मैले भन्नु पर्यो भने नान्दे आयामारी मास्का, नान्दे आयामारी मास्का, नान्दे भने किन, आयामारी मास्का क्षमा माग्ने हो भनेर सोध्यो। अथवा चाहिँ अह भन्न चाहन्न, अह म चाहिँ सरी भन्न चाहन्न, म चाहिँ के नि भन्न चाहन्न भन्नु पर्यो भने इए इता कुनाइ देश, इए इता कुनाइ देश, इए भनेको अह, इता कुनाइ देश भनेको भन्न चाहन्न भनेको है। इए इता कुनाइ देश, अह भन्न चाहन्न, मैले केही भन्न चाहन्न भनेको है। अर्को नेक्स्ट हेरौँ है। दाँत माझ्नु भयो, तपाईँले दाँत माझ्नु भयो भनेर सोध्नु पर्यो भने हाओ मिगाकी मासिताका, हाओ मिगाकी मासिताका, दाँत माझ्नु भयो, यहाँ भयो लेखेको है, भयो हो, यहाँ यो बढी भएछ। दाँत माझ्नु भयो भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? हाओ मिगाकी मासिताका, हा भनेको दाँत, यो मिगाकी मास भनेको टल्काउनु अथवा माझ्नु दुइटै हुन्छ है, तर भाँडा माझ्नु चाहिँ हुँदैन, जस्ट टल्काउनु चाहिँ हुन्छ। फेरि जुत्ता टल्काउने भन्दा पनि यो वर्ड युज गर्न सकिन्छ है। हाओ मिगाकी मासिताका, दाँत माझ्नु भयो भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर आज बिहान माझे, आज बिहान माझे भन्नु पर्यो भने हाई केसा मिगाकी मासिता, हाई केसा मिगाकी मासिता, हाई भनेको हजुर, केसा आज बिहान, मिगाकी मासिता माझे भने। अथवा चाहिँ आज बिहान बिर्स्यो, ओहो मैले त आज बिहान त बिर्सेँ नि त यार भन्नु पर्यो भने केसा वासुरे मासिता, केसा वासुरे मासिता, केसा भनेको आज बिहान, वासुरे मासिता बिर्सिए। अर्को नेक्स्ट हेरौँ है। तताउनुहोस्। यो चाहिँ कस्तो बेला प्रयोग हुन्छ भने प्रायः जसो चाहिँ तपाईँ चाहिँ कम्युनिटी स्टोरमा काम गर्दै हुनुहुन्छ भने कुनै कुनै कुरा चाहिँ त्यहाँको कस्टमरहरूलाई तताएर दिनुपर्छ र तपाईँले सोध्नु पनि पर्छ होइन। अथवा तपाईँहरू कहिले बिर्सिनु भयो भने उनीहरू आफैले पनि भन्छ यो तताइदिनु न भनेर भन्नु पऱ्यो भने उनीहरूलाई के भन्छ? आतातामेते कुदासाई, आतातामेते कुदासाई, आतातामेते कुदासाई भनेको तताउनुहोस्, हिट गर्नुहोस् भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर कति मिनट गर्ने होला है, यो कति मिनट गर्ने होला भनेर के भन्न खोजेको भन्दाखेरि चाहिँ त्यो देन्सी रेन्जी भन्छ हाम्रो माइक्रोवेभलाई होइन, त्यसमा चाहिँ टाइम हुन्छ, कति टाइम चाहिँ तपाईँले तताउने हो भनेर चाहिँ त्यो सोध्नु पर्यो भने प्रायः जसो खानेकुरामा चाहिँ त्यही लेख्दा हुन्छ यति मिनट तताउनुहोस् भनेर होइन, तर कतिपय कुराहरू चाहिँ उनीहरूलाई सोद्धा पनि राम्रो हुन्छ, कति मिनट तताउने होला भनेर सोध्नु पर्यो भने हाई नानपुन्दे इ देशका अथवा योरोसी देशका भने चाहिँ यी देशका भने पनि not bad है। हाई नानपुन्दे इ देशका, हाई भनेको हजुर, नानपुन्दे कति मिनट, यी देशका राम्रो हुन्छ अथवा गर्ने हो भनेर सोधेको है त। अथवा चाहिँ यो तातो नै छ, ओहो यो तातै छ तताउनु पर्दैन यसलाई, यो तातै छ भनेर भन्नु पर्यो भने कोरेवा आताताखाई देश, कोरेवा आताताखाई देश, यो तातो नै छ भनेर भनेको है। कोरेवा यो आताताखाई देश तातो नै छ है त। अर्को नेक्स्ट हेरौँ है। कुन ठिक होला, कुनै पनि कुरामा चाहिँ दुईवटा अथवा त्योभन्दा बढी चाहिँ कुराहरू चुज गराउन लगाउँदाखेरि चाहिँ कुन चाहिँ ठिक होला, कुन चाहिँ बेटर होला भनेर सोध्नु पर्यो भने दोचिरागा ई देशका, दोचिरागा ई देशका कुन ठिक होला भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। जुन भए पनि हुन्छ, मलाई त्यस्तो कुनै पनि छैन, जुन मलाई रोजाउन दिए पनि हुन्छ, रोज्न दिए पनि हुन्छ भन्नु पर्यो भने दोच्ची देमो ई देश, दोच्ची देमो ई देश, जुन भए पनि हुन्छ भनेकै दोच्ची देमो ई देश, जुन भए पनि हुन्छ। अथवा चाहिँ मनपर्ने कुरा झिक्नुहोस् है, तपाईँलाई जुन कुरा मनपर्छ त्यो कुरा झिक्नु न भन्नु पर्यो भने सुकिना मोनो हो तोत्ते कुदासाई, सुकिना मोनो हो तोत्ते कुदासाई, सुकिना मोनो मनपर्ने कुरा, तोत्ते कुदासाई झिक्नुहोस्, सुकिना मोनो हो तोत्ते कुदासाई मनपर्ने कुरा झिक्नुहोस् है त। अर्को नेक्स्ट हेरौँ है, अवस्था कस्तो छ। अब यो चाहिँ शरीरको अवस्था पनि हुन्छ अथवा अरू कुनै कुराको पनि हुन्छ है। अब प्रायः चाहिँ अब तपाईँको शरीर कस्तो छ भन्न सोधेको, हिजो अलिकति बिरामी हुनुहुन्थ्यो, आज कस्तो छ भनेर सोध्नु पर्यो भने चौसी वा दौ देशका, चौसी वा दौ देशका अवस्था कस्तो छ भनेर सोधेको है। चौसी अवस्था दौ देशका कस्तो छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हिजोभन्दा राम्रो छ है, पहिलाको भन्दा चाहिँ राम्रो छ, हिजोभन्दा चाहिँ राम्रो छ भन्नु पर्यो भने किनौ योरी वा ई देश, किनौ योरी वा ई देश, हिजोभन्दा राम्रो छ, किनौ हिजो योरी भन्दा ई देश राम्रो छ, किनौ योरी वा ई देश हिजोभन्दा राम्रो छ। अथवा चाहिँ हिजोभन्दा पनि गाह्रो छ, हिजोभन्दा पनि अलि बढी नै गाह्रो भएको छ मलाई भन्नु पर्यो भने किनौ योरी मो ताइहेन देश, किनौ योरी मो ताइहेन देश, किनौ भनेको हिजो, योरी मो भन्दा पनि ताइहेन देश गाह्रो छ, किनौ योरी मो ताइहेन देश हिजो भन्दा पनि गाह्रो छ। अर्को नेक्स्ट हेरौँ है, अझै हाँस्दै हुनुहुन्छ यार, यो त एकदम फन्नी भएको नि, 1-2 घन्टा भइसक्यो तपाईँ अझै हाँस्दै हुनुहुन्छ भन्नु पर्यो भने मादा वारात्तैमासका, मादा वारात्तैमासका, मादा भनेको अझै, वारात्तैमासका हाँस्दै हुनुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, एकदमै इन्ट्रेस्टिङ थियो नि है, त्यो कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ थियो, रमाइलो थियो नि है, त्यही भएर चाहिँ अझै हाँसो लागिरहेको छ मलाई भन्नु पर्यो भने सुगोई ओमोसिरो खत्ता देस्ने, सुगोई ओमोसिरो खत्ता देस्ने, सुगोई भनेको एकदमै, ओमोसिरो खत्ता देस्ने इन्ट्रेस्टिङ थियो नि है भनेर भनेको है। सुगोई ओमोसिरो खत्ता देस्ने एकदमै इन्ट्रेस्टिङ थियो नि है भने। अथवा चाहिँ अह हाँसेको छैन, त्यस्तो होइन, म अहिले चाहिँ हाँसिरहेको छैन, मेरो फेस नै यस्तै हो भनेर भन्नु पर्यो भने इए वारात्ते नै देश, इए वारात्ते नै देश, इए भनेको अह, वारात्ते नै देश हाँसेको छैन, इए वारात्ते नै देश अह हाँसेको छैन। अर्को नेक्स्ट हेरौँ है, अन्डा उमाल्नुहोस्, अन्डा बोइल गर्नुहोस् अथवा अन्डा उमाल्नुहोस् भन्नु पर्यो भने तामागो ओ वाकासिते कुदासाई, तामागो ओ वाकासिते कुदासाई, तामागो भनेको अन्डा, वाकासिमास भनेको उमाल्नु है, वाकासिते कुदासाई उमाल्नुहोस्, अन्डा उमाल्नुहोस् भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? तामागो ओ वाकासिते कुदासाई अन्डा उमाल्नुहोस् है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ, कतिवटा उमाल्ने हो है, कतिवटा उमाल्ने भएछ उमाल्ने है, कतिवटा उमाल्ने हो भनेर सोध्नु पर्यो भने इकुचु वाकासिमासका, इकुचु वाकासिमासका कतिवटा उमाल्ने हो, कतिवटा बोइल गर्ने हो भनेर सोध्यो। अथवा चाहिँ अन्डा लिएर आउनुहोस् है, उमाल्दिन्छु तर अन्डा छैन, अन्डा लिएर आउनु अनि म उमालिदिन्छु भन्नु पर्यो भने तामागो ओ मोत्ते किते कुदासाई, तामागो ओ मोत्ते किते कुदासाई, तामागो अन्डा मोत्ते किते कुदासाई लिएर आउनुहोस्, तामागो ओ मोत्ते किते कुदासाई अन्डा लिएर आउनुहोस्। उभिनुहोस्, उभिनुहोस् भन्नु पर्यो भने तात्ते कुदासाई, ताचिमासको ते फर्म तात्ते कुदासाई, उभिनुहोस् भनेर भने है त, ठिक छ। उभिनुहोस् भन्नु पर्यो भने तात्ते कुदासाई उभिनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, यहाँबाट देखिएको हुनाले ठिकै छ, म उभिन पर्दैन, यहीँबाट राम्रोसँग देखिएको छ, म उभिनु पर्दैन भनेर भन्नु पर्यो भने कोकोकारा मिए मास्कारा दाइजोबु देश, कोकोकारा मिए मास्कारा दाइजोबु देश, कोकोकारा भनेको यहाँबाट, मिए मास्कारा देखिएको हुनाले दाइजोबु देश ठिकै छ, पर्दैन भनेको है। कोकोकारा मिए मास्कारा दाइजोबु देश यहाँबाट देखिएको हुनाले ठिकै छ भने। अथवा हजुर नरिसाउनुहोस् है, भइहाल्छ नि, म तर नरिसाउनुहोस् मसँग भनेर भन्नु पर्यो भने है ओकोरा नाइदे कुदासाई, है ओकोरा नाइदे कुदासाई, हाई भनेको हजुर, ओकोरानाइदे कुदासाई भनेको नरिसाउनुहोस् भनेको है। हाई ओकोरानाइदे कुदासाई हजुर नरिसाउनुहोस्। अब अर्को हेरौँ है। साथीलाई बोलाउनुहोस्, तपाईँको साथीलाई बोलाउनुहोस् भन्नु पर्यो भने तोमोदाची ओ योन्दे कुदासाई, तोमोदाची ओ योन्दे कुदासाई। तोमोदाची साथी, यहाँ ओले चाहिँ लाई भन्ने जनाउँछ है, ठिक छ। यो सबै ठाउँमा फेरि ओले लाई भन्ने जनाउँदैन, यहाँ चाहिँ ओले लाई भन्ने जनाउँछ। योन्दे कुदासाई भनेको बोलाउनुहोस्, तोमोदाची ओ योन्दे कुदासाई साथीलाई बोलाउनुहोस्। रिप्लाई हेरौँ है। फर्किसक्यो नि है, साथी त फर्किसक्यो नि भन्नु पर्यो भने मौ खाएरीमासिता यो, मौ खाएरीमासिता यो फर्किसक्यो नि भनेकै, मौ खाएरीमासिता यो फर्किसक्यो नि भनेकै। अथवा अहिले कक्षा भइरहेको छ, अहिले चाहिँ क्लास भइरहेको छ हैन, बोलाउन मिल्दैन भन्नु पर्यो भने इमा जिउग्यौ च्यु देश, इमा जिउग्यौ च्यु देश, अहिले कक्षा भइरहेको छ। इमा भनेको अहिले, जिउग्यौ च्यु देश भनेको कक्षा भइरहेको छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। छिटो निर्णय गर्नुहोस् है, छिटो निर्णय गर्नुहोस् भन्नु पर्यो भने हायाकु किमेते कुदासाई, हायाकु किमेते कुदासाई। हायाकु भनेको छिटो, किमेते कुदासाई भनेको निर्णय गर्नुहोस्। हायाकु किमेते कुदासाई छिट्टै निर्णय गर्नुहोस्। हायाकु भनेको छिटो, किमेते कुदासाई भनेको निर्णय गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। सोच्दैछु, मैले त्यसको बारेमा सोच्दैछु भन्नु पर्यो भने खानगाएते इमास, खानगाएते इमास भनेको सोच्दैछु भनेको है। खानगाएते इमास भनेको सोच्दैछु। अथवा बाबा आमासँग छलफल गरिहेर्छु, म चाहिँ आफ्नो प्यारेन्टसँग पहिला छलफल गरिहेर्छु अनि बल्ल म निर्णय गर्छु भनेर भन्नु पर्यो भने रेउसिन्तो सौदान सितेमिमास, रेउसिन्तो सौदान सितेमिमास। रेउसिन्तो भनेको बाबा आमासँग, सौदान छलफल, सितेमिमास गरी हेर्छु। रेउसिन्तो सौदान सितेमिमास, बाबा आमासँग छलफल गरी हेर्छु। अर्को नेक्स्ट हेरौँ है। म्यानेजरले अझै काम गरिराख्नु भएको छ, म्यानेजरले अझै पनि काम गरिरहेछ भनेर सोध्नु पर्यो भने तेन्चो वा मादा हाताराइते इमासका, तेन्चो वा मादा हाताराइते इमासका। तेन्चो भनेको म्यानेजर, मादा भनेको अझै, हाताराइते इमासका काम गरिराख्नु भएको छ भनेर सोधेको है। तेन्चो वा मादा हाताराइते इमासका, म्यानेजरले अझै काम गरिराख्नु भएको छ भनेर सोधे। रिप्लाई हेरौँ है। हजुर आज एकदमै व्यस्त हुनुहुन्छ, आज एकदमै व्यस्त हुनुहुन्छ भन्नु पर्यो भने हाई के वा सुगोई इसोगासी देश, हाई के वा सुगोई इसोगासी देश। हाई भनेको हजुर, के भनेको आज, सुगोई एकदमै, इसोगासी देश भनेको व्यस्त हुनुहुन्छ। हाई के वा सुगोई इसोगासी देश, हजुर आज एकदमै व्यस्त हुनुहुन्छ। अथवा 5 मिनट अघि सकियो है, भर्खर 5 मिनट अगाडि चाहिँ सकाउनु भयो भनेर भन्नु पर्यो भने गोफुन मायने ओवारीमासिता, गोफुन मायनी ओवारीमासिता। गोफुन मायनी भनेको 5 मिनट अघि, ओवारीमासिता सकियो। गोफुन मायनी 5 मिनट अघि, ओवारीमासिता सकियो है। गोफुन 5 मिनट, मायनी अगाडि, ओवारीमासिता सकियो भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। भोलि पनि यहाँ आउँ कि, म भोलि पनि यहीँ आउँ कि भनेर सोध्नु पर्यो भने आसितामो कोकोनी किमासोका, आसितामो कोकोनी किमासोका। आसितामो भनेको भोलि पनि, कोकोनी भनेको यहाँ, किमासोका आउँ कि, आसितामो कोकोनी किमासोका, भोलि पनि यहाँ आउँ कि भनेर सोधेको है। आसितामो भोलि पनि, कोकोनी यहाँ, किमासोका आउँ कि भनेर सोधे है त। रिप्लाई हेरौँ है। हजुर आउनुहोस्, हजुर आउनुहोस् है, ठिक छ, भोलि पनि आउनुहोस् भनेर भन्नु पर्यो भने हाई किते कुदासाई, हाई किते कुदासाई। हाई भनेको हजुर, किते कुदासाई भनेको आउनुहोस् भने है त। हाई किते कुदासाई हजुर आउनुहोस्। अथवा अह पर्सि आउनुहोस्, अह भोलि होइन पर्सि चाहिँ आउनुहोस् भनेर भन्नु पर्यो भने इए आसत्ते किते कुदासाई। इए भनेको अह, आसत्ते भनेको पर्सि, किते कुदासाई भनेको आउनुहोस्। इए आसत्ते किते कुदासाई, अह पर्सि आउनुहोस्। इए भनेको अह, आसत्ते पर्सि, किते कुदासाई आउनुहोस् है त।
अर्को नेक्स्ट हेरौँ है। अझै थोरै ठुलो स्वरले कुरा गर्नुहोस्, अझै थोरै ठुलो स्वरले कुरा गर्नुहोस् भनेर भन्नु पर्यो भने के भन्नु पर्यो? मौ सुकोसी ओकी कोएदे हानासिते कुदासाई। मौ सुकोसी ओकी कोएदे हानासिते कुदासाई। मौ भनेको अझै, सुकोसी थोरै, ओकी ठुलो, कोएदे स्वरले, हानासिते कुदासाई कुरा गर्नुहोस्। मौ सुकोसी ओकी कोएदे हानासिते कुदासाई। अझै थोरै ठुलो स्वरले कुरा गर्नुहोस्। मौ सुकोसी ओकी, मौ सुकोसी अझै थोरै, ओकी ठुलो, कोएदे स्वरले, हानासिते कुदासाई भनेको कुरा गर्नुहोस्। रिप्लाई हेरौँ है। अहिले सुन्नु भएको छैन है, अहिले चाहिँ सुन्नु भएको छैन र नर्मल आवाजमा बोल्दाखेरि सुन्नु भएन र भनेर सोध्नु पर्यो भने इमा किते नाइ देसका, इमा किते नाइ देसका। इमा भनेको अहिले, किते नाइ देसका सुन्नु भएको छैन भनेर भने, इमा किते नाइ देसका अहिले सुन्नु भएको छैन भनेर सोधे है त। अथवा हजुर अबदेखि ठुलो स्वरले कुरा गर्छु है, अब चाहिँ ठुलो स्वरले कुरा गर्छु भन्नु पर्यो भने हाई कोरेकारा ओकी कोएदे हानासिमास। हाई कोरेकारा ओकी कोएदे हानासिमास। हाई भनेको हजुर, कोरेकारा अब, ओकी कोएदे ठुलो स्वरले, हानासिमास कुरा गर्छु। हाई कोरेकारा ओकी कोएदे हानासिमास, हजुर अबदेखि ठुलो स्वरले कुरा गर्छु है त। अर्को नेक्स्ट हेरौँ है। यो फोन नम्बरमा फोन गर्नुहोस्, यो फोन नम्बरमा फोन गर्नुहोस् भन्नु पर्यो भने कोनो देनवा बाङ्गो नि देनवा सिते कुदासाई। कोनो देनवा बाङ्गो नि देनवा सिते कुदासाई। कोनो भनेको यो, देनवा बाङ्गो नि फोन नम्बरमा, देनवा सिते कुदासाई फोन गर्नुहोस्। कोनो देनवा बाङ्गो नि देनवा सिते कुदासाई भनेको के रहेछ? यो फोन नम्बरमा फोन गर्नुहोस् है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। यो गलत फोन नम्बर हो, यो मिस्टेक फोन नम्बर हो, फरक फोन नम्बर हो हैन भनेर भन्नु पर्यो भने कोरेवा चिगाउ देनवा बाङ्गो देश। कोरेवा चिगाउ देनवा बाङ्गो देश। कोरेवा भनेको यो, चिगाउ गलत अथवा फरक, देनवा बाङ्गो देश फोन नम्बर हो। कोरेवा चिगाउ देनवा बाङ्गो देश, यो गलत फोन नम्बर हो। अथवा हुन्छ मोबाइल कहाँ छ, भइहाल्छ नि, म तुरुन्तै फोन गर्छु, मोबाइल चाहिँ कहाँ छ भनेर भन्नु पर्यो भने हाई खेइताई वा दोको देशका। हाई खेइताई वा दोको देशका। हाई भनेको हुन्छ, खेइताई भनेको मोबाइल, दोको देशका भनेको कहाँ छ भनेर सोधेको है। हाई खेइताई वा दोको देशका हुन्छ, मोबाइल कहाँ छ भनेर सोधे है त। अर्को नेक्स्ट हेरौँ है। अहिले रक्सी पिइराख्नु भएको छ, तपाईँले अहिले रक्सी खाइराख्नु भएको छ, पिइराख्नु भएको छ भनेर सोध्नु पर्यो भने इमा ओसाके ओ नोन्दे इमासका। इमा ओसाके ओ नोन्दे इमासका। इमा भनेको अहिले, ओसाके भनेको रक्सी, नोन्दे इमासका पिइराख्नु भएको छ भनेर सोधेको है। इमा ओसाके ओ नोन्दे इमासका, अहिले रक्सी पिइराख्नु भएको छ भनेर सोधे है त। अब रिप्लाई हेरौँ यसको। अह हिजो राति पिएको थिएँ, मैले आज चाहिँ पिएको छैन होइन, हिजो राति चाहिँ मैले पिएको थिएँ भन्नु पर्यो भने इए युबे नोमिमासिता। इए युबे नोमिमासिता। इए भनेको अह, युबे हिजो राति, नोमिमासिता पिएको थिएँ। इए युबे नोमिमासिता, अह हिजो राति पिएको थिएँ। अथवा अह अहिलेसम्म पिएको छैन, अह मैले त अहिलेसम्म पिएको छैन भन्नु पर्यो भने इए इमामादे नोन्दा कोतोगा आरिमासेन। इए इमामादे नोन्दा कोतोगा आरिमासेन। इए भनेको अह, इमामादे अहिलेसम्म, नोन्दा कोतोगा आरिमासेन पिएको छैन। इए इमामादे नोन्दा कोतोगा आरिमासेन, अह अहिलेसम्म पिएको छैन है त। ठिक छ। अर्को नेक्स्ट हेरौँ है। तपाईँ अहिले के गर्दै हुनुहुन्छ, तपाईँ अहिले के गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने आनातावा इमा नानी ओ सिते इमासका। आनातावा इमा नानी ओ सिते इमासका। आनातावा तपाईँ, इमा अहिले, नानी ओ सिते इमासका के गर्दै हुनुहुन्छ भनेर सोधे। आनातावा इमा नानी ओ सिते इमासका, तपाईँ अहिले के गर्दै हुनुहुन्छ भनेर सोधे। रिप्लाई हेरौँ है। जापानिज भाषा अध्ययन गर्दैछु, जापानिज भाषा पढ्दैछु, अध्ययन गर्दैछु भन्नु पर्यो भने निहोन्गो ओ बेन्क्यौ सिते इमास। निहोन्गो ओ बेन्क्यौ सिते इमास। निहोन्गो जापानिज भाषा बेन्क्यौ सितेइमास अध्ययन गर्दैछु है त। अथवा आजकल केही पनि गरेको छैन, मैले त आजकल त केही जातै गरेको छैन नि त भन्नु पर्यो भने साइकिन नानिमो सितेमासेन, साइकिन नानिमो सितेमासेन। साइकिन भनेको आजकल, नानिमो केही पनि, सितेमासेन गरेको छैन, साइकिन नानिमो सितेमासेन आजकल केही पनि गरेको छैन है त। अर्को नेक्स्ट हेरौँ है। तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ, तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने आनातावा दारेतो हानासिते इमासका, आनातावा दारेतो हानासिते इमासका। आनातावा भनेको तपाईँ, दारेतो कोसँग, हानासिते इमासका कुरा गर्दै हुनुहुन्छ भनेर भने आनातावा दारेतो हानासिते इमासका तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ भनेर सोधे है त। रिप्लाई हेरौँ है। कसैसँग पनि कुरा गरेको छैन, मैले कसैसँग पनि कुरा गरेको छैन भन्नु पर्यो भने दारेतोमो हानासिते इमासेन, दारेतोमो हानासिते इमासेन, दारेतोमो कसैसँग पनि, हानासिते इमासेन कुरा गरेको छैन, दारेतोमो हानासिते इमासेन कसैसँग पनि कुरा गरेको छैन। अथवा धेरै पछि आमासँग कुरा गर्दैछु, म चाहिँ धेरै नै पछि चाहिँ आमासँग कुरा गर्दैछु भन्नु पर्यो भने हिसासिबुरिनी हाहातो हानासिते इमास, हिसासिबुरिनी हाहातो हानासिते इमास। हिसासिबुरिनी धेरै पछि, हाहातो आमासँग, हानासिते इमास कुरा गर्दैछु है त। ठिक छ। हिसासिबुरिनी हाहातो हानासिते इमास धेरै पछि आमासँग कुरा गर्दैछु है त। अर्को नेक्स्ट हेरौँ है। मायाजी कहाँ काम गर्दै हुनुहुन्छ, मायाजी तपाईँले कहाँ काम गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने माया सानवा दोकोदे हाताराइते इमासका, माया सानवा दोकोदे हाताराइते इमासका। माया सानवा भनेको मायाजी, दोकोदे कहाँ, हाताराइते इमासका काम गर्दै हुनुहुन्छ भनेर सोधे। माया सानवा दोकोदे हाताराइते इमासका, मायाजी कहाँ काम गर्दै हुनुहुन्छ भनेर सोधे। रिप्लाई हेरौँ है। स्कुलको नजिकैको रेस्टुरेन्टमा काम गर्दैछु, स्कुलको नजिकैको रेस्टुरेन्टमा काम गर्दैछु भन्नु पर्यो भने गाक्कौनो चिखाकुनो रेसुतोरान्दे हाताराइते इमास, गाक्कौनो चिखाकुनो रेसुतोरान्दे हाताराइते इमास। गाक्कौनो भनेको स्कुलको, चिखाकुनो नजिकैको, रेसुतोरान्दे रेस्टुरेन्टमा, हाताराइते इमास काम गर्दैछु। अथवा आजकल पढाइ मात्रै हो, आजकल त म मेरो पढाइ मात्रै हो, अरू केही पनि गरेको छैन भन्नु पर्यो भने साइकिन वा बेन्क्यौ दाकेदेश, साइकिन वा बेन्क्यौ दाकेदेश, आजकल पढाइ मात्रै हो है त। ठिक छ। साइकिन आजकल, बेन्क्यौ पढाइ अध्ययन, दाकेदेश भनेको मात्रै हो भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। 1 लाख सापट दिनुहोस्, मलाई 1 लाख सापट दिनुहोस् भन्नु पर्यो भने जिउमान एन ओ खासिते कुदासाई, जिउमान एन ओ खासिते कुदासाई। अब 1 लाख नेपालमा चाहिँ अलिकति बढी लाग्छ होइन, तर जापानमा चाहिँ 1 लाख भनेको एक महिनाको स्यालेरी पनि होइन होइन, जस 17-18 दिन काम गऱ्यो भने चाहिँ 1 लाख आउँछ, त्यो हिसाबले चाहिँ हो है। फेरि नर्मली 1 लाख सापट दिने भनेको होइन, हामी जस्तो 20-21 वर्षकोहरूलाई गाह्रो हो नि त होइन। ठिक छ। यो जापानमा चाहिँ स्यालेरी चाहिँ अलिक बढी नै हुन्छ, त्यही भएर चाहिँ है नर्मल 1 लाख भनेको आधा स्यालेरी जस्तो बुझ्दा हुन्छ है। ठिक छ। जिउमान एन हो खासिते कुदासाई, जिउमान भनेको 1 लाख, एन भनेको जापानिज रुपियाँको नाम, ओ खासिते कुदासाई सापट दिनुहोस्, जिउमान एन ओ खासिते कुदासाई 1 लाख सापट दिनुहोस् है। यसको रिप्लाई हेरौँ है। अहिले छैन, अहिले मसँग त छैन नि त भन्नु पर्यो भने इमा नाइ देस्यो, इमा नाइ देस्यो अहिले छैन। अथवा स्यालेरी अझै आएको छैन, स्यालेरी अझै आएको छैन भन्नु पर्यो भने क्युरेवा मादा देश, मादा भनेको not at भनेको अब आएको छैन भन्ने त हुँदैन, तर जस मादा देश भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो कुरा अझै हुन बाँकी छ भने स्यालेरी अझै बाँकी छ, मतलब अझै आउन बाँकी छ भन्ने सेन्स लाग्छ नि त, त्यो हिसाबले क्युरेवा मादा देश स्यालेरी अझै बाँकी छ अथवा अझै आएको छैन है त। अर्को नेक्स्ट हेरौँ है। आग लागि भएकाले छिटो निस्किनुहोस् है, आग लागि भएको छ छिटो बाहिर निस्किनुहोस् भन्नु पर्यो भने खाजी देशकारा हायाकु देते कुदासाई, खाजी देशकारा हायाकु देते कुदासाई, खाजी देशकारा आग लागि भएकाले हायाकु छिटो देते कुदासाई निस्कनुहोस्, खाजी देशकारा हायाकु देते कुदासाई, आगलागी भएकाले छिटो निस्किनुहोस् है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। साँच्चै हो, साँच्चै हो र भन्नु पर्यो भने हे होन्तो देशका, हे होन्तो देशका, साँच्चै हो भनेर सोधेको है। हे भनेको एउटा के सरप्राइज भएको टाइपको एक्सप्रेसन, हे भनेको होन्तो देशका साँच्चै हो भनेर सोध्यो। अथवा हुन्छ छिटो गरौँ भइहाल्छ नि, छिटो गरौँ नि त भन्नु पर्यो भने हाई इसोगिमासो, हाई इसोगिमासो हुन्छ छिटो गरौँ भनेको है। हाई हुन्छ इसोगिमासो छिटो गरौँ है त। हाई इसोगिमासो हुन्छ छिटो गरौँ। अर्को नेक्स्ट हेरौँ है। फोहोर भएकाले फाल्नुहोस्, फोहोर छ त्यही भएर यो चाहिँ फाल्नुहोस् भन्नु पर्यो भने कितानाई देशकारा सुतेते कुदासाई, कितानाई देशकारा सुतेते कुदासाई। कितानाई भनेको फोहोर, देशकारा भएकाले, सुतेते कुदासाई भनेको फाल्नुहोस्। कितानाई देशकारा सुतेते कुदासाई, फोहोर भएकाले फाल्नुहोस्। ओ यो भनिसकेपछि रिप्लाई हेरौँ है। क्षमा चाहन्छु देखेको थिइनँ है, यो त फोहोर रहेछ म त देखेकै थिइनँ नि त भन्नु पर्यो भने सुमिमासेन मिमासेन देसिता, सुमिमासेन मिमासेन देसिता। सुमिमासेन भनेको क्षमा चाहन्छु, मिमासेन देसिता देखेको थिइनँ। सुमिमासेन मिमासेन देसिता क्षमा चाहन्छु देखेको थिइनँ। अथवा फेरि एकपटक प्रयोग गरेर फाल्छु, यो चाहिँ अझै एकचोटि प्रयोग गर्न मिल्छ होइन, म अझै एकपटक चाहिँ प्रयोग गरेर बल्ल फाल्छु भन्नु पर्यो भने माता इक्खाई चुखात्ते सुतेमास, माता इक्खाई चुखात्ते सुतेमास। माता भनेको फेरि, इक्खाई एकपटक, चुखात्ते सुतेमास प्रयोग गरेर फाल्छु। माता इक्खाई चुखात्ते सुतेमास फेरि एकपटक प्रयोग गरेर फाल्छु।